अब पहिलोचोटि गरिरहेको थियौँ नि, एकदम डर लागेको थियो, किनभने अब यत्रो खर्च लगाइसकेपछि अब यस्तो गर्मी ठाउँमा हुन्छ कि हुँदैन भनेर चिन्ता लागेको थियो। तर यसरी फल्दाखेरि चाहिँ एकदम खुसी छौँ हामी। अहिले चाहिँ एकदम खुसी लाग्छ फल टिप्न पाउँदा, यसरी बेच्न पाउँदा।
बाँकेको जस्तो चाहिँ गर्मी एरियामा यो फलाउन सकिन्छ भन्ने मलाई एउटा उत्साह जाग्यो। र हाम्रो यहाँ के छ भन्दाखेरि बलिसकेको आगो ताप्ने त धेरै हुन्छ, तर आगो बाल्ने प्रयास चाहिँ कमैले गर्छन्। अब यसमा लगानी गर्छु भन्दाखेरि मलाई पनि पहिले के भन्ने भयो भन्दाखेरि यो बौलायो, यहाँ कति राम्रो गहुँ हुन्थ्यो, मसुरो हुन्थ्यो भन्ने कुरा गर्नुभयो मान्छे वरपर छिमेकीहरूले।
फल छ भन्ने त लाग्थ्यो, तर त्यही पनि अब हुँदैन कि भन्ने डर लाग्थ्यो। हाम्रो अब फल्छ ढुक्क भएर गरौँ भन्नुहुन्थ्यो, तर मलाई चाहिँ अलि शङ्कै थियो। मैले बोट पनि देखाएको थिइनँ, मैले फल पनि देखाएको थिइनँ। मान्छेहरू बजारमा यस्तो फेरि भन्न त भन्थे, तर मैले त्यस्तो वास्ता पनि नगरेको, देख्दा पनि देखाएको थिएन, बुटा पनि देखाएको थिएन, खाना पनि खाएको थिइनँ।
नमस्कार सबैजनालाई। आज हामी स्ट्रबेरी खेतीको बारेमा तपाईलाई जानकारी दिनका लागि बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 1 च्यामामा छौँ। च्यामाका सर्पराज बस्नेतजीले यहाँ स्ट्रबेरी खेती गरेर उदाहरणीय काम गर्नुभएको छ। चिसो ठाउँमा मात्रै हुने भन्ने गरिन्थ्यो स्ट्रबेरीलाई, तर यो स्ट्रबेरी बाँके जस्तो देशकै सबैभन्दा गर्मी हुने ठाउँमा समेत सर्पराजजीले स्ट्रबेरी फलाउनु भएको छ। स्ट्रबेरी खेती बाँकेका लागि नौलो मानिन्छ र यो गर्मी ठाउँमा फलाउन सकिन्न भन्ने यहाँका किसानहरूको सोचाइ छ। तर तैपनि सर्पराजजीले यहाँ 7 कट्ठा जमिनमा स्ट्रबेरी रोपेर व्यावसायिक खेती गर्नुभएको छ र बजारसम्म पठाइसक्नु भएको छ। 1 केजीको झन्डै झन्डै 700-800 रुपियाँ पर्ने स्ट्रबेरी खेती मेहनतका हिसाबले पनि धेरै लाग्ने गर्दछ। तैपनि उहाँले यहाँ हिम्मत गरेर स्ट्रबेरी फलाउनु भएको छ र बजारसम्म पठाइराख्नु भएको छ। आज हामी यो स्ट्रबेरी खेती बाँकेमा कसरी सम्भव भयो र यो खेती गर्दाखेरि कस्ता खालका समस्या रहे पर्छन् र के के गर्नुपर्छ भन्ने विषयमा तपाईलाई जानकारी गराउँछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
मेरो नाम सर्पराज बस्नेत, म बैजनाथ एक च्यामा बस्छु, पेसाले स्ट्रबेरी कृषक भन्नु पर्यो। अब यसको विषयमा के हो भन्नुहुन्छ भने अब हामी किसानहरू नेपाल कृषि प्रधान देश भन्ने छ। हामी किसानहरू कस्ता छौँ भयौँ भन्दाखेरि परम्परागत एउटा खेती गर्ने र जीविकोपार्जनको लागि पनि हामीलाई त्यो चाहिँ पर्याप्त मात्रामा नहुने हुँदाखेरि मैले अब यो स्ट्रबेरीको अब पृष्ठभूमि बताएँ। स्ट्रबेरी कृषक भनिसकेपछि अब त्यसको बारेमा विस्तृत रूपमा हजुरहरूलाई भन्नै पर्ने हुन्छ, भनेन भने सायद त्यो अन्याय पनि होला। त्यसो भएको हुँदाखेरि मैले अब यो स्ट्रबेरी एउटा फल प्रजातिमा पर्यो, लहरे बा के अरे फल प्रजातिमा पर्यो। यो अति चिसोमा हुने हुँदाखेरि अब मान्छेहरूलाई एउटा के पनि थियो भन्दाखेरि यस्तो ठाउँमा पनि हुन्छ र भन्ने एउटा कौतूहलता थियो। त्यसलाई चिर्नको लागि मैले अलि लामो सर्च पनि गरेको थिएँ, झन्डै झन्डै 1-1.5 वर्ष अगाडिदेखि नै रिसर्च गरिराखेको थिएँ सामाजिक सञ्जालमा। त्यसपछि म दाङमा चितवनमा अब एकचोटि हेर्न जाने भन्ने कुरा थियो, डाक्टर ससन देवकोटाजीहरूले गर्नुभएको थियो, त्यहाँ हेर्न जाने भन्ने सोच बनाएर उहाँलाई फोनमा कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो कि तपाईँ यहाँ आउनु पर्दैन, दाङको भरतपुरमा जानु होला, त्यहाँ तपाईँहरूलाई नजिक पर्छ, त्यहाँ जानुहोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि त्यहाँ दाङमा जाँदै गर्दाखेरि घोराईमा पुगेर स्वर्गद्वारी मार्गमा झगौरा चोकमा चाहिँ एकजना युवा भाइ वीरेन्द्र खड्काले त्यहाँ गर्नुभएको छ, हाम्रो एग्रो मार्ट भन्ने उहाँको छ, उहाँको रहेछ। पछि त्यहाँ गएँ म, त्यहाँ गएर यसो भेटघाट गरिसकेपछि के छ कस्तो छ स्ट्रबेरी खेती गर्न मैले सोच बनाएको छु भन्ने कुरा गरिसकेपछि उहाँले भन्नुभयो गर्नुहोस्, त्यसको लागि म स्वागत गर्न तयार छु, सहयोग गर्न तयार छु भन्ने कुरा गर्नुभयो। प्राविधिक ज्ञानदेखि लिएर हर कुरा चाहिँ मलाई उहाँले सेयर पनि गर्नुभयो। त्यसपछि म पनि कन्फिडेन्ट भएँ कि अब बाँकेको जस्तो चाहिँ गर्मी एरियामा यो फलाउन सकिन्छ भन्ने मलाई एउटा उत्साह जाग्यो। र फलस्वरूप के पनि हो भन्दाखेरि झापामा भएको छ यो खेती, झापाको र चितवनको र बाँकेको करिब करिब सेम सेम नै हो जस्तो लाग्छ टेम्परेचरको हिसाबले। त्यसपछि यहाँ फल्छ भन्ने मैले पुरा क्लियर गरिसकेपछि म आफूमा कन्फिडेन्ट भइसकेपछि म अब यो गर्नुपर्छ भनेर प्लानिङ बनाएँ र त्यसपछि चाहिँ म यतातिर अगाडि बढेँ।
यसको बिउ अथवा यसको बेर्नाहरू अनि मलहरू यो चिजहरू चाहिँ तपाईँले कहाँबाट कसरी त्यो गर्नुभयो, कहाँबाट ल्याउनु भयो अथवा के छ भन्नुहोस् त।
बेर्ना।
यसको लागि बेर्नाको चाहिँ त्यो मैले अघि नै भने दाङमा हुनुहुन्छ वीरेन्द्र खड्का भाइ, उहाँ मार्फत चाहिँ हामीले इन्डियाबाट मगाएको थियौँ। पहिला उहाँले त्यहीँ दाङबाट उपलब्ध गराउँछु भन्नुभएको थियो। दाङबाट उहाँले उपलब्ध गराउन नसकेपछि उहाँ आफै गएर इन्डियाबाट ल्याउनु भयो। मलाई बिरुवा उहाँले नै उपलब्ध गराउनु भएको हो। त्यसपछि मलको हकमा कुरा गर्नुहुन्छ भने सर, अब तपाईँको यसलाई चाहिने भनेको विशेष गरिकन गोठे मलहरू प्रशस्त मात्रामा, रासायनिक मलभन्दा गोठे मलहरू प्राप्त मात्रामा चाहिने, त्यो पनि सकभर 6 महिनादेखि वर्ष दिन पुरानो भएको खण्डमा एकदम राम्रो हुन्छ यो खेतीलाई। त्यसपछि अब नयाँ मल भएको, नयाँ गोबर भयो भने त्यसमा अब भाइरसहरू हुने र बिरुवालाई चाहिँ अलि नाश गर्ने हुन्छ। त्यसो भएर सकेसम्म पुरानो मलको खाँचो पर्छ। र अब माटोको हकमा पनि अलिकति बताइदिउँ। नयाँ यदि भोलि कोही आउन चाहने कृषकहरू हुनुहुन्छ भने हामी उहाँहरूलाई पनि सपोर्ट गर्न तयार छौँ। न कि मेरो एक सत्र राज होस् भन्ने होइन कि हामी हातेमालो गर्दै गयौँ भने पहिला आत्मनिर्भर बन्ने हो भने सायद कुनै पनि चिजबाट आत्मनिर्भर बन्नको लागि हामी फलफुलमा पनि आत्मनिर्भर बन्यौँ भने सायद इन्डियाबाट आउने रासायनिक फलफुलहरूलाई हामी एउटा निमिट्यान पार्न सक्छौँ र हामी हाम्रै देशको फलफुल चाहिँ हामी नेपालीलाई प्रशस्त मात्रामा खुवाउन सक्छौँ। त्यसको लागि चाहिँ नि माटोको पिएच मान 5.5 देखि 6.5 सम्म हुनुपर्छ। र आउन चाहने साथीभाइहरूले पहिला चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि माटो परीक्षण गर्नुहोस्, क्षारीयपन छ कि अम्लीयपन छ कि माटोको पिएच मान के छ त्यतातिरबाट ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ त्यो यदि त्यस्तो छ भने त्यसलाई उपचार गर्न पर्यो र उसको हिसाबले त्यो गर्न पर्यो। त्यसपछि दोमट वा बलौटे माटो या चिम्टाइलो माटो जस्तो भए पनि यो खेती गर्न सकिन्छ, त्यसको लागि समस्या हुँदैन। र सिँचाइको हकमा भने प्रशस्त मात्रामा चाहिन्छ, पानी चाहिँ हुनुपर्छ।
अब तपाईँले यो ठ्याक्कै भन्ने हो भने कहिले लगाउनु भयो, कति समयमा चाहिँ यो यसको फल निकाल्ने समय भयो, त्यो पनि समग्रमा भन्ने।
एकदम एकदम। यसको लागि के हुन्छ भन्नुहुन्छ भने सुटेबल एकदम टाइम भनेको यसको नेपाली समय पात्रो अनुसार असोजबाट, अङ्ग्रेजी पात्रो अनुसार सितम्बरबाट भन्ने हुन्छ। असोज र कार्तिकमा हामीले फल प्लान्टेसन गर्न सक्यौँ, बिरुवा रोप्न सक्यौँ भने हामी मङ्सिरदेखि बजारमा माल पुर्याउन सक्छौँ, फल लिन सक्छौँ। यसको फ्लावरिङको पिरियड भनेको झन्डै झन्डै 45 देखि 60 दिनको पिरियडमा भइसक्छ। अनि फ्लावरिङ भइसकेपछि फुल फुलिसकेपछि झन्डै झन्डै 15-20 दिनभित्र फल पाकिसक्छ। त्यसलाई त्यति लामो समय लाग्दैन। यो के अरे 3 महिने बाली भन्न सकिन्छ यसलाई। 3 महिनामा हामीले यसको फल लिन सक्छौँ, इनपुट पाउन सक्छौँ।
अनि यो कति समयसम्म दिइरहेको छ?
यो फल फल्न सुरु गरेको खण्ड के को जस्तो मङ्सिरमा फलायो भने हामी झन्डै झन्डै चैतदेखि वैशाखसम्म हामी फल लिन सक्छौँ। 5-6 महिना करिब करिब रेगुलर लिन सक्छौँ।
6 महिना जति।
यो साइकल सर्किलमा चक्री प्रणालीमा यसको हुन्छ, एउटा पाक्दै गरे आउँछ, अर्को फुल्दै गरे आउँछ, अर्को फल्दै गरे आउँछ। त्यसो भए हुनाले यो फल भनेको त्यो बिचमा रोकिने, बिचमा ग्याप हुने होइन। जब तपाईँको इनपुट हुन सुरु भयो भने लगातार त हामीसँग आइराख्ने चिज हो। त्यसरी बिचमा ग्याप बस्नुपर्ने र अनि अब कहिले आउला भनेर हेरिराख्नु पर्ने हुँदैन। हजुरहरूले देखिराख्नु भएको छ, सायद यो तल छ, कोही पाकेको छ, कोही सानो छ, कोही ठुलो छ। त्यसो भए हुनाले यो चाहिँ यस्तो फल हो।
र अब अर्को कुरो के छ भनेपछि लगानीका कुराहरू पनि महत्त्वपूर्ण।
एकदम एकदम एकदम।
तपाईँले कति क्षेत्रफलमा लगाउनु भएको छ र यति क्षेत्रफलमा यति लगाइरहँदाखेरि यो यसको उत्पादन टिप्ने सुरु नहुँदासम्म लागतको र लागतको विषयमा चाहिँ बताइदिनु होला।
अब अहिले हजुरहरूको क्वेसन चाहिँ मिड पोइन्टमा, मेन पोइन्टमा पुगे जस्तो लाग्छ। सबैभन्दा पहिला चाहिँ लगानीकै कुरा हो। अब हाम्रो यहाँ के छ भन्दाखेरि बलिसकेको आगो ताप्ने त धेरै हुन्छ, तर आगो बाल्ने प्रयास चाहिँ कमैले गर्छन्। अब यसमा लगानी गर्छु भन्दाखेरि मलाई पनि पहिले के भन्ने भयो भन्दाखेरि यो बौलायो, यहाँ कति राम्रो गहुँ हुन्थ्यो, मसुरो हुन्थ्यो भन्ने कुरा गर्नुभयो मान्छे वरपर छिमेकीहरूले। तर चाहिँ नि अब लगानीको हिसाबले बिरुवा हामी प्रति बिरुवा एउटा प्लान बराबर, एउटा पिस बराबर 45 रुपियाँको दरमा करिब करिब हाम्रो आएको छ। अब महाराष्ट्रबाट यहाँ पुऱ्याउँदाखेरि झन्डै झन्डै 9000 बिरुवा छ। त्यसमा हाम्रो सालाखाला 4 लाख त त्यसैमा क्रस गर्छ बिरुवा मात्रै।
बिरुवामा
अनि त्यसपछि तपाईँको मल्चिङ प्लास्टिकहरू भयो, अनि अर्कोतिर अब घेरबार भयो। अब घेरबार अझ हाम्रो टेम्पोररी छ, पर्मानेन्ट भइसकेको छैन। सिँचाइको लागि पनि थोपा सिँचाइ भएको खण्डमा अझ बेस्ट हुन्छ, ताकि त्यसबाट पानी पनि कम लाग्ने र मलहरू दिनलाई पनि तपाईँको के भन्छ समय त्यति बर्बाद नहुने हुन्छ। अब अहिले हाम्रो त्यतातिर व्यवस्थित भइसकेको छैन। त्यसको लागि अब हामी त झन्डै झन्डै क्षेत्रफलको हिसाबले हाम्रो 5.5 कट्ठादेखि 6 कट्ठा बराबर होला, त्योभन्दा माथि त छैन। र यसैमा पनि हाम्रो झन्डै झन्डै 6 लाखभन्दा बेसी नै लगानी भएको छ। हजुर हजुर,
होइन। अब लगानी आइसकेपछि अब उत्पादन पनि सुरु भइसकेको छ होइन।
एकदम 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 हजुर हजुर
तपाईँले बजारमा यो कसरी बिक्री भइरहेको छ, कतिमा बिक्री भइरहेको छ र यो अहिलेको हालको उत्पादनलाई हेरेर एक सिजनमा आमदानीको कति अपेक्षा गर्नुभएको समग्रमा भन्नु होला।
हजुर। मेरो मैले प्लानिङ बनाउँदाखेरि कसो बनाएको थिएँ, मैले म्याक्सिमम भन्दा पनि मिनिममको एउटा सानो उसबाट सोच बनाएर मैले सुरुवात गरेको हो, ताकि मेरो 9000 बिरुवामा 1288वटा त मरेको छ, तर झन्डै झन्डै अब 7000 7.75 हजार बराबर बिरुवा होला। तर मेरो सोच के हो भन्नुहुन्छ भने एउटा बिरुवा बराबर पनि एक पाउ मात्र फलाउन सक्यो, 250 ग्राम फलाउन सक्यो भने पनि झन्डै झन्डै 2000 किलो हुन जान्छ। 2000 किलो भनेको 20 क्विन्टल, 20 क्विन्टल भयो भने एउटा न्यूनतम रेटमै बेच्यो भने 500को दरले बेच्यो भने झन्डै झन्डै 10 लाख बराबरको कारोबार गर्न सकिन्छ भन्ने सोच हेतुका सोचका साथ मैले पहिला सुरुवात गरेको। अब अहिले मैले फर्ममा आउने ग्राहकवर्गहरूलाई मैले 700को दरले फाटफुटमा यहीँबाट दिइराखेको छु। र बजारमा लिएर छोड्ने अब थोक व्यापारीहरू, खुद्रा व्यापारीहरूको लागि मैले 600मा दिने गरेको छु, छोड्ने गरेको छु। किनभने उहाँहरूले दिनमा पर डे 5 किलो 10 किलो कटाइदिनुहुन्छ एकजनाले। त्यसो भएको हुँदाखेरि अब यो लिने र उत्पादनको कुरा भयो, बेच्ने कुरा भयो। र अब मेरो सोचमा चाहिँ के हो भन्नुहुन्छ भने अहिलेको उसमा यो गरेको लगानी उठेर 2-4 लाख रुपियाँ, 1-2 लाख रुपियाँ मात्र बचत भएछ भने पनि मेरो पुँजी भनेको बिरुवा बेर्ना हुन्छ। अर्को वर्ष मैले बेर्ना हाल्न परेन, यही बेर्नाले मलाई फल दिने हो, यो मेरो बचतै हुन्छ। त्यसपछि अब 2-2.5 लाख रुपियाँ बच्यो भने पनि अब त्यो पनि मेरो बचत हुन्छ। त्यसो भए हुनाले अब यसो हिसाब गर्दाखेरि 2-4 लाख रुपियाँ झन्डै झन्डै 2.5-3 लाख रुपियाँ मेरो करिब करिब बचत हुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँले एउटा बिरुवामा एक पाउ भन्नुहुन्छ, एक पाउ त अहिले नै देखिरहेछन्। अब यो हिसाबले त राम्रै देखियो।
हजुर,
तपाईँको अनुमान चाहिँ मिनिमम भन्दा पनि राम्रो हुने भयो।
मैले त तपाईँहरूलाई अब के भने मिनिमम चार्जको कुरा मात्रै गरेको थिएँ, तर अब फलाउन सक्ने यसको क्षमता भनेको झन्डै झन्डै 0.75 किलोदेखि 1 किलोसम्म हो। हामीले अब यसो अहिले आकलन गर्दाखेरि 22-23 क्विन्टलभन्दा बेसी नै बेच्न सक्छौँ भन्ने एउटा राखेको छु मैले। किनभने हाम्रो अब यो यसको सिजन भनेको झन्डै झन्डै अब वैशाख जेठसम्म हामी सायद फल बेच्न सक्छौँ होला। अहिले अब हाम्रो सायद चैतको पहिलो सातामा हामी छौँ, आज कति 2-3 गते मात्रै भएको छ भनेपछि हामी 4-5 क्विन्टल त हामीले अहिले बजारमा पठाइसकेका छौँ, बेसी नै पठायौँ होला, कम छैन। र अब त्यही पेरिफेरीमा, यही पेरिफेरीमा चल्यो भने सायद हामी 30 क्विन्टल पनि पार गर्न सक्छौँ, त्यसको लागि समस्या हुँदैन।
एउटा अर्को कुरा तपाईँले भन्नुभयो, बेर्ना, यही बेर्ना अर्को वर्ष पनि काम लाग्ने हो?
हजुर, यो बेर्ना अब रिप्लेसमेन्ट गर्न चाहेको खण्डमा त गर्न सकिन्छ, पठाउन पनि सकिन्छ, तर यो बेर्नाले पनि काम गर्छ। 5 वर्ष झन्डै झन्डै 4-5 वर्ष त यसको आयु नै हुन्छ, एकदम
हो है।
एकपटक रोपेपछि 4-5 वर्ष जान्छ।
5 वर्ष करिब करिब चल्छ।
ए
अनि मेहनत कति लाग्दो रहेछ?
मेहनतको हिसाबले अब यो कस्तो छ भने झन्डै झन्डै अब हामी सुरुवात गरेदेखि होल टाइमर नै छौँ यसमा। जस्तो कि अब किराहरूले अट्याक गर्छ, अब यो अलि नाजुक फल हो फेरि भन्नु होला कतिपयले त प्लास्टिक नहाले पनि के हुन्थ्यो, त्यताबाट पनि क्वेसन आउला होइन, यो पनि त बचत हुन्थ्यो भन्ने आउला। त्यसपछि अर्को कुरा के होला भन्दाखेरि अब टेम्परेचर मेन्टेन गर्नुपर्ने कुरा छ, अब गर्मीको सिजन आइराखेको छ। मेहनतको हिसाबले तपाईँ गोडमेल गर्नु पर्यो, एकदम नाजुक फल छ, त्यसलाई पनि बचाउन समस्या छ, मेहनत अत्याधिक गर्नुपर्छ। पानी पनि सिँचाइको हिसाबले पनि झन्डै अब 2 दिन 3 दिन बिराएर हामीले दिइराख्नुपर्ने हुन्छ। त्यही आधारमा अब किरा फट्याङ्ग्रा नियन्त्रणको लागि हामीले अब अहिलेसम्म रासायनिक त प्रयोग गरेका छैनौँ, हामीसँग अर्ग्यानिक नै छ। हामीले घरायसी निर्माण गरेका छौँ शुद्ध गाईको गहुँतबाटै। त्यतिपाति जो गाउँघरमा वरपर पाइने के भन्छ यो अर्ग्यानिक बेर्नाहरूबाटै बनाइराखेका हुन्छौँ। त्यसरी युज गरेका छौँ। रासायनिक त छैन अहिलेसम्म। हामीले अर्ग्यानिकमा प्रयास किन गरे हो भन्दाखेरि फेरि त क्वेसन के पनि आउला भने अर्ग्यानिक हाम्रो भन्ने छ तर गर्ने छैन भन्ने प्रयास अब नेपालीमा भनाइ छ। तर हामीले अर्ग्यानिक किन गरे हो भन्दाखेरि यो खेत मेरो हो, खेत बिग्रियो भने म पनि बिग्रिन्छु, म बिग्रियो भने मेरो ग्राहकहरू पनि बिग्रिने हो। खेत बिग्रिनु भने त्यो पनि हो। जस्तो कि मैले फल उत्पादन गरेँ, त्यो फल खाने ग्राहकलाई पनि भोलि समस्या हुन्छ र यो खेत पनि बिग्रिन्छ। त्यसो भए त्यसलाई पनि बचाउनु छ र हामीले आफ्नो स्वास्थ्य पनि बचाउनु छ। मेरो स्वास्थ्य र अरूको स्वास्थ्य एउटै हो भन्ने मान्यताको साथ हामीले यसलाई अर्ग्यानिक गरिराखेका छौँ। रासायनिक सकेसम्म हामी निमिट्यान्ट गर्ने र त्यसलाई चाहिँ अब युजमा नल्याउने सोचमा हामी छौँ र त्यही आधारमा हामीले अर्ग्यानिक मल, झोल मलहरू घरमै तयारी गरिराखेका छौँ। अनि विषादी पनि हामी अब पेस्टिसाइड अन्य रासायनिक कुनै पनि छैन हामीसँग, हामी घरमै यो उसबाटै बनाउँछौँ।
अब अन्तिममै चाहिँ कस्तो भनेपछि कतिपय कुराहरू हामीले सोध्न भुलेका त्यो भनिदिनु होला। र अर्को कुरा के छ भनेपछि यसमा ठ्याक्कै अब मौसमको चुनौती चाहिँ के छ? अब मौसम त अब गर्मी सुरु भएको भयानक
अब यसमा मौसमको चुनौती चाहिँ अब हामीलाई के हो भने अब त्यो मैले अघि नै भने एउटा टेम्परेचर मेन्टेन गर्नुपर्ने छ। त्यसको लागि अब हामीले स्प्रिङ्कलको व्यवस्था गरेर हुन्छ, अब के के गरेर हुन्छ त्यतातिर पनि सोच त बनाइरहेको छौँ, अब सोच बनिराखेको छ, अब गर्नुपर्ने छ त्यो। किनभने अब दिनमा बेसरी गर्मी हुने, राति अब हुँदाखेरि अब फलहरू पनि छिटो कुहिएर जाने, त्यसपछि बिरुवा पनि अब त्यस्तो भने जस्तो फल नदिने हुन्छ। त्यसलाई चाहिँ अब चुनौतीको रूपमा एउटा त्यो पनि हामीले खडा भइराखेको छ। अहिले यो वर्ष हामी अलि ढिला पनि कसरी भयो भने प्लान्ट चाहिँ रोप्नुपर्ने हामीले असोजमा, हामी मङ्सिरमा जाँदाखेरि हामी 2 महिना त्यहाँ लस भएका थियौँ। त्यसपछि चिसो भयो, ग्रोथ लिन सकेन, छिटो हुर्केन, अनि त्यसपछि फल पनि हामीले ढिलो पायौँ, त्यसपछि हामी केही लस छौँ। त्यसो भए हुनाले अब त्यसको लागि अब चुनौती छ। हामी त्यसको लागि अब स्प्रिङ्कल हुन्छ, के के हुन्छ त्यतातिरबाट सोच बनाइराखेका छौँ। एउटा त्यो कुरा भयो। र अर्को कुरा सम्पूर्ण ग्राहकवर्गहरूलाई के पनि भन्न चाहन्छु भने यदि आफ्नै देशमा फलेको अर्ग्यानिक फल खानको लागि बस्नेत कृषि तथा पशुपन्छी फार्म बैजनाथ 1 च्यामामा हाम्रो छ, त्यहाँ आइदिनु होला, एकचोटि सेवा गर्ने अवसर दिनु होला। जसको लागि सम्पर्क नम्बर रहेको छ 9868208761मा, यसमा कल गर्नुहोला र एकचोटि यहाँ आएर भिजिट गर्नुहोला, हेरेर पनि जानुहोला, स्वाद लिएर पनि जानुहोला भनेर भन्न चाहन्छु। किनभने हामी बाहिरबाट आएको चिजलाई, आगन्तुक चिजलाई सकेसम्म हामीले बहिष्कार गर्ने हो, आफ्नै गाउँठाउँमा भएको चिजलाई चाहिँ प्रोत्साहन दिने हो र आउने त्यसको बाटोमा पनि लम्बद्ध हुनपर्छ भन्ने मलाई लाग्छ। यही कुरा चाहिँ भन्न चाहेँ। यसको लागि धन्यवाद। र तपाईँ अब मिडियाको साथीहरूलाई पनि यहाँसम्म आएर यत्रो दुई चार कुरा गर्ने मौका दिनुभयो, प्रचारको लागि चाहिँ यो टाइम दिनुभएको छ, यसको लागि पनि तपाईँहरूलाई नमस्कार, धन्यवाद भन्न चाहन्छु। नमस्कार।
मेरो नाम शारदा बस्नेत,
ठेगाना
बैजनाथ 1 च्यामामा बाँकेको।
के गरिराख्नु भएको छ दिदी आजभोलि यो जुन व्यावसायिक रूपमा?
हामी स्ट्रबेरी खेती
कति वर्ष
गरिरह। स्ट्रबेरी खेती हाम्रो यही वर्षबाट सुरु भएको हो, पहिलो खेती हो।
कस्तो भयो त पहिलेखेरि?
पहिलो खेती राम्रो भएको छ। पहिला पहिला चाहिँ अब पहिलोचोटि गरिरहेको थियौँ नि, एकदम डर लागेको थियो, किनभने अब यत्रो खर्च लगाइसकेपछि अब यस्तो गर्मी ठाउँमा हुन्छ कि हुँदैन भनेर चिन्ता लागेको थियो। तर यसरी फल्दाखेरि चाहिँ एकदम खुसी छौँ हामी। अहिले चाहिँ एकदम खुसी लाग्छ फल टिप्न पाउँदा, यसरी बेच्न पाउँदा।
यसको स्याहार चाहिँ तपाईँले कसरी गरिराख्नु भएको छ?
यसको स्याहार त अब रोपिसकेपछि पानी हाल्नु एकदम ऊ भयो। जस्तै अब यो रोप्दाखेरि चाहिँ हामीले पहिला अब हामीसँग पैसाको अभावले गर्दा हामी यहाँ के भन्छन् सिँचाइ थोपाले पानी राम्रो हुने रहेछ, तर हामी त्यो हाल्न सकेनौँ। अनि कुला कुलामा यस्तो पानी चार्दाखेरि एकदम गाह्रो हुने के, मोटरबाट हामीले लगभग यति खेतीमा मोटरबाट 2 दिन दिनभरि लाग्छ पानी हाल्न। त्यसपछि अब गोराई त्यस्तै लाग्ने, झारहरू पानी हालेपछि झार कतै आउँछ, दिनभरि झार उखेल्नुपर्ने, पानी हाल्नुपर्ने। त्यसपछि बुटामा किरा लाग्छ, यताउता हेरिराख्नुपर्छ। सकभर त हामी अब राति पनि हेर्नुपर्छ। पहिला अब त्यति त पर्थेन, राति दिनभरि चाहिँ खटिरहन्थ्यौँ। अहिले चाहिँ पाकिसकेपछि राति पनि हामी त्यस्तै छ, कहिले
किन रहेछ दिदी राति खट्नुपर्ने?
राति अब केटाकेटी आएर चोरिदिने, अस्ति त समात्यौँ पनि केटाकेटीलाई। त्यही भएर राति पनि दुई ठाउँ सुत्छौँ, एउटा उता सुत्छौँ एउटा यता सुत्छौँ, नत्र केटाकेटी पसेर अब घेरबार पनि छैन नि त, यस्तो घेरबारले नहुने थर्यो कि जस्तै केटाकेटी अब नेट जाली माथि गरेर तल छिरेर बुटा पनि कति उखेलिदिए। त्यही भएर हामी राति पनि खट्नु पर्यो अहिले त।
दिनमा यसको स्याहार गर्नुपर्ने, रातमा चाहिँ यसको सुरक्षा गर्नुपर्ने।
सुरक्षा गर्नुपर्ने भयो।
अनि फल्छ भन्ने लागेको थियो,
फल्छ भन्ने त लाग्थ्यो, तर त्यही पनि अब हुँदैन कि भन्ने डर लाग्थ्यो। हाम्रो अब फल्छ ढुक्क भएर गरौँ भन्नुहुन्थ्यो, तर मलाई चाहिँ अलि शङ्कै थियो। उहाँ चाहिँ ढुक्कै भएर, किनभने अहिले अब मोबाइलबाट यताउता हेरिराख्नुहुन्थ्यो, ढुक्क हौ अनि हुन्छ हाम्रो खेती, चिन्तै नगर भन्नुहुन्थ्यो। म चाहिँ अलि कन्फ्युजमा थिएँ, तर अहिले चाहिँ ढुक्कै छ।
अनि यो स्ट्रबेरी खेती तपाईँले लाएपछि थाहा पाउनुभयो कि योभन्दा पहिला पनि थाहा पाउनु भएको थियो?
बोट देख्नु भएको थियो?
बोट अथवा यो फल?
मैले बोट पनि देखाएको थिइनँ, मैले फल पनि देखाएको थिइनँ। मान्छेहरू बजारमा यस्तो फेरि भन्न त भन्थे, तर मैले त्यस्तो वास्ता पनि नगरेको, देख्दा पनि देखाएको थिइनँ, बुटा पनि देखाएको थिइनँ, खाना पनि खाएको थिइनँ। जहिले आफैले रोपेँ, आफैले फलाएँ, त्यसपछि आफैले खाएको।